नेपाली व्याकरण को प्रयोगहरू चाहिँ मौका पाएँ, किनभने म अलिकति सानैदेखि इङ्ग्लिस व्याकरण पढेको कारणले गर्दाखेरि मलाई चाहिँ सुरुमा एकदमै गाह्रो चाहिँ महसुस भएको थियो। तर सरले चाहिँ एकदमै मजाले चाहिँ हामीलाई लेखक एउटा निर्देशिकामा चाहिँ व्याकरणहरू कसरी प्रयोग गर्ने भन्ने कुराहरू थियो, त्यस कारणले गर्दा मलाई त्यो एकदमै त्यो चाहिँ एउटा मलाई त्यो मौका चाहिँ मलाई चाहिँ त्यो मौका मिल्यो। र एउटा चाहिँ आर्टिकल लेख्ने यो सम्बन्धी चाहिँ आर्टिकलहरू पढ्ने बानी पनि बस्यो। आफ्नो टेक्स्ट बुकमा त हेर्दा हेर्दा वाक्क दिक्क लागेको अवस्थामा होइन, यस्ता पढ्दाखेरि चाहिँ अलिकति छुट्टै आनन्द पनि आउने रहेछ क्या। अलिक फरक धारको चाहिँ हामीले आर्टिकलहरू पढ्दाखेरि छुट्टै आनन्द पनि आउँदो रहेछ। किनभने म मास्टर डिग्री पढ्दाखेरि यति धेरै पुस्तकहरू पढ्नुपर्ने, एसाइनमेन्टहरू यति गर्नुपर्ने होइन, तर हुँदाहुँदै त्यसको अलावा चाहिँ हामीले अलिकति फरक धारको चाहिँ आर्टिकलहरू पढ्दाखेरि अलिक आनन्द पनि आउने चाहिँ रहेछ। त्यसै गरेर चाहिँ केही धेरै ज्ञानको कुराहरू पनि सिक्ने मौका पाइयो र धेरै प्रेरणा पनि पाइयो। ती व्यक्तिहरूको जीवनी जसको बारेमा हामीले जीवनीहरू लेखौँ, तिनीहरूको बारेमा आफैले अध्ययन गर्दाखेरि धेरै चाहिँ हामीले इन्सपायर पनि हुने मौका पाइयो। र यो बुक लेख्ने क्रममा हाम्रो धेरैजनासँग हाम्रो सम्बन्ध पनि चाहिँ भयो। त्यो पनि एकदमै अपर्च्युनिटीको रूपमा चाहिँ मैले एज अ अथरको रूपमा चाहिँ लिएको छु। र च्यालेन्जेसहरू पनि थुप्रै थिए। पक्कै पनि ठ्याक्कै मेरै नेचरको च्यालेन्ज त अरू लेखकहरूलाई त ठ्याक्कै म जस्तै त थिएन होला, तर पनि सजिलै गेस गर्न सक्छु कि सबैलाई च्यालेन्ज चाहिँ पक्का पनि थियो होइन। समय पनि प्रशस्त थियो, तर पनि चाहिँ च्यालेन्ज पनि प्रशस्तै थियो जस्तो लाग्छ। विशेष गरी म यतिखेर चाहिँ मेरो मास्टर डिग्रीको चाहिँ थेसिस इयरमा थिएँ, यतिखेर थेसिस लेख्दै थिएँ। त्यस कारणले मलाई अलिकति च्यालेन्ज चाहिँ हुन पुग्यो। समय भए तापनि मलाई अलिकति च्यालेन्ज हुन पुग्यो। मलाई चाहिँ यतिखेर एकदमै बिजी स्केड्युल थियो मेरो, थेसिस लेख्नुपर्ने थियो, फाइनल थेसिस, र थुप्रै पढ्नुपर्ने, आफ्नै टेक्स्ट बुकहरू पढ्नुपर्ने थियो। त्यसै गरेर एसाइनमेन्टहरू पनि धेरै हुन्थ्यो होइन। लास्ट लास्ट इयरमा अलि धेरै फेरि क्रेडिट our भ्याउनु पर्ने बाध्यता पनि होइन, थेसिस पनि एकदमै चाहिँ मलाई चाहिँ गाह्रो भनौँ न, समयको चाहिँ अभाव चाहिँ मैले महसुस गरेको थिएँ। र मेरो छोरा यतिखेर चाहिँ 15-17 महिनाको छोरा थियो होइन। त्यस कारण मेरो छोराले कम्प्युटर पनि खोल्न नदिने। हामी अब फिलिपिन्समा पढ्दाखेरि एउटा सानो एपार्टमेन्टमा बसेको होइन, अब कोठा पनि छुट्टै नहुने, अब छोरा सानो हुँदाखेरि कम्प्युटर पनि खोल्न नदिने होइन, कम्प्युटर अब नखोलिकन कामै नहुने होइन, पढ्नै नमिल्ने, लेख्नै नमिल्ने त्यस्तो अवस्था भएको कारण छोराले पनि मलाई कहिले पनि कम्प्युटर खोल्नै दिन्थेन क्या। त्यस कारण मलाई मेरो व्यक्तिगत एउटा च्यालेन्ज त्यो पनि आफ्नो छोरा पनि थियो है यो लेख्ने कुरामा। र ल्याक अफ रिसोर्सेस पनि त्यति धेरै थिएन, त्यो पनि हामीलाई एउटा चुनौती नै थियो। र तर पनि परमेश्वरले चाहिँ यो केही होइन यो बुकको निम्ति योगदान दिने, कन्ट्रिब्युसन दिने हामीलाई मलाई चाहिँ सहायता गर्नुभयो र जै पनि यो सक्सेस भयो। कतिचोटि म साथीहरूको एपार्टमेन्टमा गएर लौ न म 1-2 घन्टा तिम्रो एपार्टमेन्टमा आउँछु भनेर पनि साथीको एपार्टमेन्टमा गएर पनि लेख्ने काम गरियो होइन बेला बेलामा। त्यसरी कहिलेकाहीँ कलेजमा पनि बसेर चाहिँ लेख्ने काम गरियो। यसरी चाहिँ मैले चाहिँ सघाउन सकेँ। र केही स्ट्राटेजीहरू पनि मैले अपनाएँ ताकि चाहिँ मैले चाहिँ बिजी स्केड्युल हुँदाहुँदै पनि अलिक सजिलो तरिकाले लेख्न सकियोस् भनेर केही स्ट्राटेजीहरू चाहिँ मैले विशेष गरेर चाहिँ सुरुमा गाइडलाइन चाहिँ पढ्ने गर्थेँ। त्यसपछि चाहिँ आर्टिकलहरू कलेक्सन मात्रै गर्थेँ मैले। आर्टिकलहरू सुरुमा कलेक्सन गरेर तिनीहरूको लिङ्कहरू सेभ गर्ने, त्यसपछि गएर आर्टिकलहरू छ भने डाउनलोड गर्न मिल्छ भने डाउनलोडहरू गरेर पहिले आर्टिकल मात्रै कलेक्सन गर्ने काम चाहिँ मैले पहिलो चरणमा चाहिँ त्यसरी गर्थेँ। र आर्टिकल कलेक्सन गरिसकेपछि मैले चाहिँ फ्रेमवर्क चाहिँ डिजाइन गर्थेँ, पहिले के लेख्ने त्यसपछि के लेख्ने होइन। पहिले चाहिँ अलिकति जन्म कहिले भयो, त्यसपछि ठाउँ कुन ठाउँमा जन्मियो, उसको बुवा आमाको अलिकति फ्यामिली, त्यसपछि गएर उसको योगदानहरू के हो होइन, त्यसपछि गएर उसको जीवन स्टोरी के हो, कसरी ख्रिस्टमा ऊ आयो भन्ने कुराहरू, त्यसै समग्र रूपमा फेरि कन्क्लुजन दिने टाइपको त्यसरी एउटा चाहिँ फ्रेमवर्क चाहिँ बनाउने गर्थेँ। त्यो फ्रेमवर्क बनाइसकेपछि अब फर्स्ट ड्राफ्ट लेख्नुभन्दा पहिले फेरि एकचोटि गाइडलाइन चाहिँ मैले पढ्थेँ र गाइडलाइन फेरि पढिसकेपछि रफ ड्राफ्ट बनाउँथेँ। रफ ड्राफ्टपछि के अरे एकचोटि रफ ड्राफ्ट बनाइसकेपछि त्यसलाई चाहिँ फाइनल ड्राफ्ट प्रिपेरेसन गर्ने, त्यसपछि प्रुफ रिडिङ काम गर्ने, यसरी चाहिँ एउटा फ्रेमवर्कमा चाहिँ मैले काम गरेको थिएँ भनौँ।
र त्यसपछि अलिकति चाहिँ टेक्नोलोजीलाई पनि मेरो कामलाई चाहिँ आफ्नो एउटा एकदमै टाइट स्केड्युल होइन, डिफ्रेन्ट च्यालेन्जेसहरू हुँदाहुँदै पनि अलिकति स्पिड अप गर्नको निम्ति होइन, मैले अलिकति टेक्नोलोजीहरूको पनि प्रयोग गरेँ मैले। जस्तै च्याट जिपिटीको प्रयोग पनि मैले गरेँ। कतिचोटि चाहिँ लामो लेख छ भने अब हामीलाई चाहिने पार्टहरू चाहिँ पढ्न समय लाग्यो भने चाहिँ मैले चाहिँ सिम्पली के गर्थेँ भन्दाखेरि त्यो पार्ट चाहिँ कपी पेस्ट गरेर यसलाई चाहिँ सिम्प्लिफाई गरिदेऊ त के हो भनेर च्याट जिपिटीलाई सोद्धाखेरि उसले चाहिँ सिम्पल भाषामा लेखिदिन्थ्यो अनि आफूलाई बुझ्न सजिलो हुन्थ्यो होइन। त्यो एउटा चाहिँ टेक्निक ताकि हामीले चाहिँ हाम्रो उद्देश्य अनुसार, हाम्रो उद्देश्य भनेको नेपाली रिडर्सहरूलाई चाहिँ हामीले यिनीहरूको बारेमा त्यो स्टोरी दिनु हो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले त्यति धेरै चाहिँ प्लाजिरिजमलाई त्यति धेरै चाहिँ मैले सिन्सियरली चाहिँ लिइनँ, तर यो कुरालाई चाहिँ कति चाहिँ इङ्ग्लिसमा भएको आर्टिकलहरूलाई चाहिँ सजिलो तरिकाले बुझ्नको निम्ति चाहिँ मैले च्याट जिपिटी पनि मैले प्रयोग चाहिँ गरेँ। र विशेष गरेर मैले धेरै चाहिँ यो गुगल डकको भोइस टाइपिङ पनि मैले गरेँ। कतिचोटि चाहिँ नेपाली प्रीति फन्टमा लेख्दाखेरि एकदमै टाइम हुने, युनिकोड लेख्दाखेरि चाहिँ कहाँ गएर अट्किन्छ त्यसपछि यो कहाँ हुन्छ भनेर होइन गाह्रो हुने लेख्दा लेख्दै। त्यस कारणले गर्दाखेरि मैले चाहिँ भोइस टाइपिङ गरेर त्यसलाई चाहिँ अब फेरि यो तल युनिकोड टु प्रिटी कन्भर्टरमा गरेर फेरि भोइस टाइपिङलाई गरेर त्यसलाई कपी पेस्ट गरेर युनिकोड टु प्रिटी कन्भर्टरमा कपी पेस्ट गरेर अनि प्रीति फन्टमा लगेर अलिअलि एडिट गर्नुपर्ने कुराहरू त्यसरी चाहिँ मैले गरेँ, ताकि चाहिँ मलाई चाहिँ अलिकति स्पिड अप गर्नको निम्ति चाहिँ सहायता मिलेको थियो। सो त्यो चाहिँ मेरो एक्सपिरियन्स थियो, मैले कसरी व्यक्तिगत रूपमा लेखेँ, कसरी आफ्नो समयको व्यवस्थापन गरेँ। र मलाई लाग्छ अरूको साथीहरूको पनि आफ्नै प्रकृतिको चाहिँ त्यो व्यस्तता, आफ्नै प्रकृतिको च्यालेन्जहरू पनि पक्कै थियो, किनभने हामी सजिलै गेस गर्न सक्छौँ हामीले डेडलाइनभन्दा धेरै पछि कतिजनाले आर्टिकल बुझाएको थियौँ होइन। त्यस कारणले यो हाम्रो अनुभव छ। र अन्तमा चाहिँ एकदमै म धन्यवादी छु हाम्रो टिमलाई, विशेष गरी हाम्रो कमल सरलाई यो मौकाको निम्ति, र हाम्रो परमेश्वरलाई पनि धेरै धेरै प्रशंसा, धेरै धन्यवाद छ यो मौकाको निम्ति। हाम्रो कमल सरलाई, त्यस गरी हाम्रो यो किताब अहिलेसम्म विमोचन समयसम्म होइन, सुरुमा लेख्दादेखि अहिले विमोचन समयसम्म जतिजना इन्भल्भ हुनुभयो, हाम्रो साथीहरू हुनुहुन्छ, अथर साथीहरू सबैलाई प्रति एकदमै आभारी छु यो मौकाको लागि। र म आज यतिकै आफ्नो अनुभवलाई यहीँ राख्न चाहन्छु। हुन्छ, यो समय फेरि पनि कमल सर, हाम्रो अर्जुन सरलाई दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। जय मसीह, जय मसीह।
हुन्छ, राम दाईलाई धेरै धेरै धन्यवाद। उहाँले लेखकको प्रतिनिधित्व गर्दै आफ्नो अनुभवहरू चाहिँ हाम्रो बिचमा चाहिँ सेयर गरेर जानुभयो। धेरै धेरै धन्यवाद छ। आज हजुरहरूलाई थाहा छ हाम्रो चाहिँ यहाँ दुईवटा पुस्तकहरू चाहिँ विमोचन हुँदैछ, एउटा परिवर्तित जीवनहरू र त्यसै गरी संसार बदल्ने 101 वटा वैज्ञानिक खोज, यी दुईवटा पुस्तकहरू चाहिँ विमोचन हुँदैछ। र अब चाहिँ हामी परिवर्तित जीवनहरूबारे अनि यो पुस्तकबारे अनि केही कुरा बताइदिनु हुनको लागि म आदरणीय पास्टर दिलीराम पौडेलज्यूलाई, अनि जो चाहिँ एनसिएस नेपालको पूर्व महासचिव र अहिलेको चाहिँ सहअध्यक्ष हुनुहुन्छ, उहाँलाई समय दिन चाहन्छु। ताली बजाएर हामी स्वागत गर्नेछौँ उहाँलाई।
माइक चल्यो होइन? हस्, हुन्छ, जय मसीह सबैजनालाई। यो मैले पहिला पनि यहाँ आएर भनेको थिएँ, किताब लेख्नेहरूप्रति मेरो डाहा हुन्छ भनेको थिएँ मैले। आफू लेख्न नसक्ने भएपछि केही न केही त हुन्छ होला होइन, तर चाहिँ कसरी मानिसहरू किताब पढ्न सक्छन्, कसरी लेख्न सक्छन् भन्ने चाहिँ मेरो आफ्नै एउटा विचार छ। तर प्रभुले मलाई किताब पढ्ने छोरा र किताब पढ्ने श्रीमती दिनुभएको छ। अनि उहाँहरू चाहिँ किताब पढ्छन्, मलाई सारांश भनिदिन्छन्, मलाई कायदा भएको छ। अहिले चाहिँ मैले के गर्न थालेको छु भने कसैले किताब दियो भने त्यो किताब चाहिँ रेकर्डिङ गर्ने, अरूको लागि होस् नहोस् मेरै लागि भनेर पनि सुन्ने भनेर कोसिस गरिरहेको छु। मलाई चाहिँ त्यो सुन्न साह्रै मनपर्छ, त्यस कारणले मैले त्यो गरिरहेको छु। अनि यो किताब अब गवाईको किताब भनौँ न, गवाई चाहिँ सुसमाचारको लागि एउटा पावरफुल टुल हो। नेपालमा हामीले सुसमाचार सुनाउँदा प्रायःजसो सुसमाचारको अभियानमा हामी गवाई नै सुनाउँछौँ, किनभने त्यो चाहिँ लिभिङ टेस्टमनी जस्तै हो। किनभने मेरो जीवनमा जे भएको छ त्यो त भन्न सजिलो भयो नि त। बाइबल पढेर त्यसको रस के हो अथवा सुसमाचार ठ्याक्कै भन्न नजान्नेले पनि हामीले गवाई भन्छौँ। अब यो पनि रिसर्चको विषय नै छ।
कि नेपालमा धेरैजसो मानिसहरू प्रभुलाई विश्वास गरेको चाहिँ आँखाले देखेको गवाही र कानले सुनेको गवाहीको कारणले हो। चाहे बिमारी निको भएको होस्, चाहे चाहिँ मरण लागेको मान्छे बाँचेको होस्, चाहे चाहिँ भूत लागेको मान्छे छुटकारा भएको होस्, त्यो चाहिँ गवाही सुनेको कारणले गर्दा हाम्रो धेरै मानिसहरू प्रभुको राज्यमा आएका छन्। र विश्वमै हेऱ्यो भने पनि प्रायःजसो गवाही चाहिँ पावरफुलै हुन्छ। त्यो चाहिँ भएकै हो नि त, होइन भन्न सकिन्न नि। तपाईँको जीवनमा घटेको कुरा मेरो जीवनमा घट्यो भनेर भन्न पाउनु चाहिँ अब त्यो त झुटा कसैले भन्नै सक्दैन। मलाई हेर्नु न, म भनिरहेको छु। त्यसले गर्दा गवाही चाहिँ साह्रै शक्तिशाली हुन्छ। अनि तपाईँले जुन कुरा यहाँ लेखेर गवाहीहरू धेरै व्यक्ति र विभिन्न ब्याकग्राउन्डबाट आएका व्यक्तिहरूको गवाही लेखेर सबै जाति, सबै धर्म, सबै सम्प्रदाय, सबै परिस्थितिका प्रभु येशू हुनुहुन्छ भन्ने कुरा तपाईँले पुष्ट्याइदिनु भएको छ, प्रष्ट पारिदिनु भएको छ। त्यो चाहिँ धेरै राम्रो कुरा छ। र अब धेरै कुराहरू आउन बाँकी नै छ, धेरै कुरा जस्तो लाग्यो। हाम्रो मार्था राईले एउटा पुस्तक लेख्नु भएको थियो, उहाँलाई सम्झन चाहन्छु आज। केही अग्रजहरूका थोरै बायोग्राफी जस्तै मनका कुरा उहाँले लेख्न सुरु गर्नुभएको थियो। अनि मैले यो अलि अपुरै छ है, लेखे लेखे गर्नुहोस् भनेको। अनि उहाँले अब कसलाई ह्यान्डओभर गर्नुपर्ने हो, म ह्यान्डओभर गरेर जान्छु, जे गर्ने हो गर्नुहोस् भनेर किताब ल्याएर मलाई छोडेर जानुभएको छ। तपाईँहरूको इन्ट्रेस्ट हुनुहुन्छ भने त्यसमा हामी अझै अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। र अहिले धेरै नेपालभित्रका गवाही पनि आउनुपर्छ जस्तो लाग्छ मलाई। अब कलम चलाउँदै गरेकाले चलाउनुहोस् भनेर उत्साह दिन चाहन्छु। वीर महिलाहरू जसले नेपालमा सुसमाचारको लागि ठुलो काम गरे, अनि बाहिरबाट आएका मिसनरीहरू। मलाई कोरियामा योचोटि सुन्दै गर्दा मिसनरीहरूको then भन्ने विषयमा बडा चासो लाग्यो। वास्तवमा हाम्रो नेपालमा कसले के भूमिका खेल्यो भनेर खोजकै विषय छ। धेरैचोटि आउँदैन त्यस्तो कुराहरू, तर छन् लुकेर बसेका, कसै न कसैले केही काम गरेका होलान्। बोर्डरहरूबाट प्रार्थना गर्ने मानिसहरूदेखि लिएर नेपालमै सुसमाचार लिएर आउने व्यक्तिहरू, सामाजिक काम गर्ने व्यक्तिहरू, कसै न कसैले केही then त गरेका छन् होला। त्यो चाहिँ हामीले खोज्नु पर्ने नै छ जस्तो लाग्छ। र प्रत्येक जिल्लाको आफ्नै कथा होला। अनि यहाँ मैले लिस्ट हेर्दै गर्दा तपाईँ मेचीदेखि महाकालीसम्मका हुनुहुन्छ। तपाईँलाई अझै अर्को प्रेरणा, साह्रै देशै खोज्न त गाह्रै होला, तर जिल्ला खोज्न त सजिलो होला नि। 77 जिल्लाका 77वटा टेस्टमनी लेख्नुभयो भने कस्तो होला, अब कसरी के के गर्न सकिन्छ। मलाई पनि यो जोस चाहिँ छ, फेरि बोलेपछि पोल्छ फेरि होइन, त्यसले गर्नुपर्छ के के कुरा, बोलेर मात्रै भएन नि त होइन। त्यसले गर्दा मैले के गर्न सक्छु मेरो तर्फबाट, मेरो यसमा सहायता हुनेछ। मलाई प्रभुले नेपालकै लागि बोला जस्तो लाग्छ। अहिलेसम्म कहीँ नि बस्न सकिनँ, जहाँ गए पनि फर्केर आएको छु। प्रभुले सबै कुरा दिनुभयो, बस्ने मौका पनि दिनुभएको थियो, तर कता कता यो यहाँ एक महिनाभन्दा बढी बस्दा नेपालको हतियार लाग्छ। अस्ति तपाईँलाई कथा भनेर सक्छु, म बिमारी भएर कोरिया गएको, हस्पिटलमा थिएँ, 1.5 महिना जति म हस्पिटलमा बसेँ, आउने जाने गरेर। श्रीमती पनि त्यहीँ छ, छोरा पनि त्यहीँ छ, छोरी पनि त्यहीँ छ, ससुराली पनि त्यहीँ छन्। अब मेरो न नेपालमा घर छ, म किन हो किन नेपाल आउनु मन पर्यो। काम जति सबै छोडेरै गएको थिएँ त मैले। अब तपाईँलाई थाहा छ मेरो जीवनमा योचोटि ठुलो बाढी आयो, हुरी आयो। त्यो बेलामा चाहिँ मैले प्रेरित सङ्गतिको अध्यक्ष थिएँ, त्यो पनि राजीनामा दिएर गएको। एनसिएसको महासचिव पनि राजीनामा दिएर गएको बेला परेको थियो। काम पनि केही छैन यहाँ, केही छैन। अब किन नेपाल आउन मन लागेको थाहा नै भएन। बुढी म यहाँ बस्यो भने त मर्छु क्या हो, नेपाल छिटो लैजाऊ भनेर नेपाल आएको। त्यहाँ 1.5 महिना सुतेको मान्छे, उपचार त्यही हो, यहाँ आएर एक दिन पनि सुते छैन। प्रभुले बोलाएको ठाउँ त त्यस्तो जोस इनर्जी आउँछ होला नि त होइन र। त्यसले गर्दाखेरि चाहिँ नेपालको लागि र नेपालीको लागि त्यो मात्रै होइन, डियास्पोरामा नेपालीहरूले गरेको then पनि अब हामीले लेख्न सुरु गर्नुपर्ने हुन्छ। किनभने हामीले नेपालीहरूले नेपालको विषयमा जति भन्दै गऱ्यौँ भने त्यो विभिन्न भाषाहरूमा गर्न सकिन्छ। अझ एउटा उत्साहको कुरा, एकजना बहिनीले आफ्नो लाइफ टेस्टमनी चाहिँ, उहाँ 25 वर्ष पहिला जर्मनमा मिसनरी जानुभएको थियो। उहाँको लाइफ टेस्टमनी चाहिँ त्यहाँको जर्मनको एउटा पब्लिसरले सुन्यो, अलिकति सुन्यो, त्यसपछि उहाँको विषयमा किताब लेख्यो। त्यो किताब लेखेर जर्मन भाषामा त्यो किताब छपायो। अनि मलाई कता कता नेपालीमा पनि आउनुपर्ने जस्तो लाग्छ, कता कता त्यो इङ्ग्लिसमा पनि जानुपर्ने जस्तो लाग्छ। धेरै हाम्रा किताबहरू हामीले नेपालीमा गर्दै गरेका गवाईका किताबहरू चाहिँ विश्वभरि नै हामीले पुर्याउनु पर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ लेखकहरूलाई मेरो बधाई छ, शुभकामना छ।
लेख्नेहरूलाई मेरो सल्युट छ, ताकि हामीले पढ्न पाएका छौँ। यदि केही रेकर्ड सेकर्ड गर्नु पऱ्यो भने भन्नु होला, म सहायता गर्न तयार छु। धन्यवाद, प्रभुले आशिष दिउन्।
हुन्छ, आदरणीय गुरुबालाई धेरै धेरै धन्यवाद। र अब चाहिँ हामी अघिदेखि बसिरहेका छौँ, एकछिन उठ्नु होला। हामी उठेर अब क्रिसमस पनि नजिक आउँदैछ, 480 नम्बरको चाहिँ हामी भजन गाउनेछौँ यो समयमा। हुन्छ, हामी सुरु गर्नेछौँ। यो अलिअलि लय फरक हुन सक्छ, हामी एकअर्कालाई पर्खाउँदै हामी गाउनेछौँ है त। ल, ओके। हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा, हाँसखेल गर्दै भनिदे। गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, उद्गणाई भन्न लागे साँझको बेलामा, तारणहार प्रभु जन्मिए दाउदको सहरमा, तारणहार प्रभु जन्मिए दाउदको सहरमा, गई हेर तिम्रा प्रभुलाई पहिले नजरमा, गई हेर तिम्रा प्रभुलाई पहिले नजरमा, हाँसखेल गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मी मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा, हाँसखेल गर्दै भनिदे। पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारादेखि हर्षले रमाए, राजाहरूका राजा जन्मेको पत्ता लगाए, राजाहरूका राजा जन्मेको पत्ता लगाए, परम पितालाई मन खोली धन्यवाद चढाए, परम पितालाई मन खोली धन्यवाद चढाए, हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने ये मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा, हाँसखेल गर्दै भनिदे। आमेन। आरपी देवकोटाज्यूलाई अगाडि निम्ताउन चाहन्छु। हामी उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ।
हजुर, हस्, धन्यवाद। हुन्छ, धेरै धन्यवाद छ हाम्रो सञ्चालकज्यू। र आज हाम्रो विशेष गरी दुईवटा पुस्तकको विमोचन समारोह छ र धेरै ठाउँबाट अत्यन्तै आदरणीय व्यक्तित्वहरू आउनु भएको छ र हाम्रो आजको विशेष गरी पुस्तकका राइटर र त्यस पछाडि विभिन्न ठाउँबाट आउनुभएका आदरणीय अगुवाजनहरू, यहाँहरू सबैजनालाई न्यानो अभिवादन जय मसीह। र परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। केही दिन अगाडि मात्र विशेष गरी मैले हाम्रो आदरणीय आजको सर्जक कमल अधिकारीज्यूबाट आजको यो विमोचनको बारेमा थाहा पाएँ।
अनि धेरै खुसी लाग्यो यो के भन्छ विमोचन हुँदै गएको देख्दै गर्दा उहाँको 12औं पुस्तक, विशेष यो पुस्तक संसार बदल्ने 101वटा वैज्ञानिक खोज भाग 1 खोज जारी छ भन्ने अर्थ लाग्छ यसले। र त्यस पछाडि उहाँको यो कृति आज विमोचन हुन गइरहेको अवसरमा बोल्ने दुई शब्दको लागि म धेरै धन्यवाद दिन चाहन्छु। र केही समय अगाडिबाट म आफैले पनि के भन्छ यो राइटिङको संसारमा पाइला राख्ने मौका पाएँ र 4वटा पुस्तकलाई पब्लिस गर्ने मौका परमेश्वरले दिनुभयो। अनि यो लेखनको यात्रामा अगाडि बढ्दा के थाहा भयो भन्दा चाहिँ लेख्न सजिलो छैन रहेछ। विशेष गरी यो लेख्ने कुराहरू एकदमै गाह्रो, हामीले धेरै स्रोत साधनहरू खोज्नुपर्ने, समय खर्च गर्नुपर्ने र त्यति मात्र नभइकन चाहिँ के भन्छ फेरि यसलाई दुःख गरेर मेहनत गरेर लिएर आयो अगाडि। तर त्यो चाहिँ के भन्छ हाम्रो हात जो मानिसहरूको हातमा पुगेपछि पढिदिनु पर्ने, त्यो पनि मानिसहरूले राम्रोसँग कदर गरेर पढिदिएको अवस्था नभएको देखिएको महसुस भएको छ। तर हाम्रो के भन्छ हाम्रा सर्जकहरूले एकदमै मेहनत गरेर दुःख गरेर अत्यन्तै राम्रो पुस्तकहरू हाम्रो बिचमा ल्याइदिनु भएको छ। त्यसको लागि हामी अत्यन्तै कृतज्ञ हुनु आवश्यक छ। म विशेष गरी यो लेख्ने कुराप्रति त्यति चासो राख्दैन थिएँ, पढ्ने कुराप्रति पनि त्यति धेरै चाहिने चाहिने कुराहरू मात्र खोज्ने गर्थेँ। तर 2018 सालमा एकजना व्यक्तिले मिसनमा लगानी गर्ने मण्डली भनेर सिकाउनु भयो। अनि उहाँले सिकाउँदै जाने क्रममा 5 प्रकारको लगानीको बारेमा कुरा गर्नुभयो र यो 5 प्रकारको लगानीमध्ये प्रार्थनामा लगानी र त्यसै गरिकन ईश्वर शास्त्रमा लगानी र त्यस पछाडि भावनात्मक लगानी र त्यसको साथसाथमा एउटा लाइफ इन्भेस्टमेन्ट जीवनको लगानी र अन्तिममा चाहिँ उहाँले बताउनु भयो रिटन इन्भेस्टमेन्ट अथवा लिखित लगानी भन्ने विषयमा। अनि यसले चाहिँ एकदमै मेरो मनमा प्रभाव पार्यो र मैले पनि सोच्न थालेँ त्यो दिनबाट नेपाली मण्डलीको लागि हामीले के छोडेर जान सक्छौँ त। सायद हाम्रा उपस्थितिहरूको अर्थ नहोला, हामीले कुनै ठाउँमा बसेका ठुला पोस्टहरूमा बसेको पनि सायद मानिसहरूले बिर्सिँदै जान सक्लान्। तर यदि हामीले केही कुरा लिखित रूपमा मण्डलीको लागि दस्तावेज तयार गरेर मानिसको हातमा राखिदिएको छौँ भनेदेखि सायद यो काहीँ न काहीँ कुनै न कुनै लाइब्रेरीमा अथवा कसैको घरको सानो पर्सनल लाइब्रेरीमा यो बस्छ। त्यसले गर्दाखेरि लगानी गर्नुपर्छ भन्ने भावना मैले महसुस गर्न थालेँ। त्यस पछाडि लेख्दै जाने क्रममा मैले अत्यन्त सङ्घर्ष एकदमै त्यो पुरा गर्नको लागि ध्यान लगाइराख्नको लागि गाह्रो महसुस गरिसके पछाडि चाहिँ मैले धेरैजना राइटरहरूलाई सम्झेँ त्यतिखेर, जसले वर्षौँदेखि यो काम गरिराख्नु भएको छ। अनि त्यसमध्ये मैले लाजस दाजुलाई बोलाएँ अनि पहिलो पुस्तक विमोचन उहाँको हातबाट गर्दा चाहिँ मैले उहाँलाई धन्यवाद दिएर एउटा प्रशंसा पत्र दिएँ। तपाईँले 22वटा पुस्तक प्रकाशन गर्नुभयो, सेवकाई गर्नुहुन्छ, देशको विभिन्न भागहरूमा यात्रा गर्नुहुन्छ अनि बाहिर पनि यात्रा गर्नुहुन्छ, कति धेरै मेहनत गर्नुभयो। अनि तपाईँको परिश्रम चाहिँ अहिले मलाई कदर गर्न मन लाग्यो, किन भन्दा धेरै दुःख गर्नुभएको रहेछ भनेर मैले उहाँलाई हाम्रो चर्चको तर्फबाट विमोचन समारोहमा एउटा प्रशंसा पत्र, कदर पत्र प्रदान गरेँ। अनि यो समय विशेष गरिकन यो हाम्रो के भन्छ आदरणीय हाम्रा आजका यो विमोचन हुन गइराखेको पुस्तकका सर्जक अनि उहाँको लामो यात्रा, यो लेखाइको यात्रा जो अनवरत रूपमा बढिराखेको छ र यो यात्राले नेपाली मण्डली प्रशस्त मात्रामा आशिषित भएको छ र नेपाली मण्डलीले एकदमै कदर गर्नुपर्छ। भर्खर मात्र हाम्रो एनसिएसको सह अध्यक्षज्यूले भन्नुभयो कि लेख्ने कुरा मलाई त्यति के भन्छ त्यति धेरै मन जाँदैन भनेर। तर यो लेख्ने कुरा सबैको मन नजाए पनि ठिकै छ, तर कम्तीमा पनि पढ्ने चाहिँ सबैको मन जाओस् भन्ने हो, अध्ययन गर्ने चाहिँ सबैको मन जाओस् भन्ने हो। कि हामी पढ्ने बानीको त्यति विकास नै नभएको कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो प्रकाशनसँग कुराकानी गर्न जाँदाखेरि नेपाली राइटर्सहरूको बुक हाम्रो ऱ्याकमा त्यति छैन भन्ने गर्नुहुन्छ।
होइन? र उहाँहरूले प्रोत्साहन पनि दिइराख्नु भएको छ, तपाईँहरू गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर। त्यसले गर्दाखेरि यो समय चाहिँ म विशेष गरिकन हाम्रो आदरणीय लेखक उहाँलाई बधाई भन्न चाहन्छु। हिजो बेलुकी मात्र मैले अलिकता पुस्तकलाई हेर्ने मौका पाएँ र यो विशेष गरिकन संसारको एउटा ठुलो परिवर्तनलाई हामी देख्छौँ अहिले कि संसार नै एउटा सानो गाउँ जस्तो भइसक्यो सूचना प्रविधिको कारणले गर्दाखेरि, विज्ञानको कारणले गर्दाखेरि। र अहिले मानिसहरूको झुकाव पनि विज्ञानतिर निकै बढेर गइराखेको छ। अनि यो समयमा हामीले विशेष गरिकन यो पुस्तक यसो लिएर अगाडि मात्रै हेर्दा पनि यो विज्ञान र प्रविधिमा क्रिस्चियन योगदान चाहिँ कति रहेछ भन्ने कुरा उहाँको फर्स्ट पेज पढ्दाखेरि नै टक्क देखिन्छ रहेछ। बडो आनन्द लागेको कुरा चाहिँ सरस्वती ती सबै कुरालाई हेर्दाखेरि उहाँले 13औँ शताब्दीको म्याग्निफाइङ ग्लासको विकास क्रमलाई हेर्दै जाँदाखेरि 21औँ शताब्दीमा आउँदाखेरिको विकिपिडिया र सोसल मिडियाले कति ठुलो प्रभाव यो संसारमा ल्याएको, सूचना प्रविधि र धेरै कुराले कति धेरै अगाडि संसार ल्याएको छ र ती कुराहरूलाई विकास गर्दै ल्याउने क्रममा चाहिँ कसको योगदान उल्लेखनीय रूपमा रह्यो भन्दा चाहिँ क्रिस्चियन योगदान चाहिँ 66% रहेको छ भनेर उहाँले प्रकाशमा ल्याउनु भएको मैले देखेँ। र उहाँको यो 12औँ पुस्तक चाहिँ नेपाली मण्डलीको लागि, विशेष गरिकन नेपालमा विशेष साइन्सप्रति झुकाव हुँदै गएका मानिसहरूको लागि र यो नै सबै थोक हो भन्ने व्यक्तिहरूलाई यो त परमेश्वरले ज्ञान, बुद्धि र समझ दिएका मानिसहरूले विकास गर्दै लगेको कुरा रहेछ भन्ने कुरा बुझ्नको लागि यसले स्पष्ट रूपमा सहायता गर्नेछ। यसकारण यहाँले अहोरात्र अनवरत रूपमा चलाउनु भएको कदमले नेपाली मण्डलीलाई धेरै आशिष पुगेको छ र यहाँलाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्। मेरो तर्फबाट यहाँलाई हार्दिक शुभकामना छ र यो पुस्तकले नेपाली मण्डलीलाई र भर्खर बढ्दै गरेका र साइन्समा झुकाव भएका मानिसहरूलाई पनि ठुलो प्रेरणा र मार्गदर्शन प्रदान गर्नेछ। प्रभुले यहाँलाई प्रशस्त आशिष दिनुभएको होस्। धेरै धन्यवाद। जय मसीह। बाँकी समयमा हाम्रो सञ्चार
दिन चाहन्छु अनि उहाँले चाहिँ समय लिनुहुनेछ। हामी उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ।
जय मसीह। धेरै धन्यवाद अर्जुनजी। अनि भन्नुपर्ने कुराहरू प्राय प्राय भनिसक्नु भएको छ। अनि हाम्रो डिलीराम दाई भर्खर निस्किनु भयो, उहाँले धेरै कुरा भन्नुभयो। अनि पास्टर राम देवकोटा उहाँ पनि अहिले एउटा राम्रो लेखक हुनुहुन्छ अनि उहाँले पनि धेरै कुरा भनिसक्नु भएको छ। त्यसले गर्दा प्रकाशकले त्यति धेरै कुरा भन्नु छैन, तर एक दुईवटा कुराहरू, दुईवटा कुरा चाहिँ तपाईँहरूलाई म क्ल्यारिफाई गर्न चाहन्छु। म पास्टर, आधिकारिक पास्टर होइन, तर कामहरू कतिवटा सेवाहरू गर्छु, तर पास्टर होइन। अनि अर्को कुरा अघि डिल्लाम दाईले भन्नुभएको थियो, त्यो हाम्रो एउटा किताब मार्था राईले लेख्नुभयो एउटा किताब, अनि तपाईँहरू गर्न चाहनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने भन्नुभएको थियो। त्यो क्ल्यारिफाई गरिदिइहालौँ। त्यो किताब चाहिँ मार्था राईले हामीलाई सामदान प्रकाशनलाई सुम्पेर जानुभएको छ। त्यसको हामीले अलिकति उहाँलाई पारिश्रमिक दिएर एउटा एग्रिमेन्ट गरेर अब चाहिँ त्यो सामदान प्रकाशनले त्यसको प्रकाशन गर्छ। अनि त्यो कुरा तपाईँहरूलाई स्पष्ट होस्। र कमल सरलाई धेरै धेरै बधाई अनि शुभकामना पनि छ। नेपाली इसाई पाठकहरूको लागि उहाँको कन्ट्रिब्युसन अघि हामीले सुनिसक्यौँ पास्टर राम देवकोटाबाट, एकदम प्रशंसनीय छ। त्योभन्दा धेरै कुरा गरिरहनु पर्दैन, किनभने उहाँको धेरै पुस्तकहरू यही ठाउँबाट विमोचन पनि भएको छ, त्यसकारण धेरै कुराहरू गर्नु पर्दैन होला। तपाईँको कन्ट्रिब्युसन एकदम प्रशंसनीय छ नेपाली इसाई पाठकहरूको निम्ति। र तपाईँको बारेमा अब धेरै किताबको बारेमा भन्नु पर्दैन, किनभने पूर्व साथीहरूले भनिसक्नुभयो। कमल अधिकारी एकजना एकदम अध्ययनशील, खोजकर्ता र नम्र व्यक्ति हुनुहुन्छ। धेरै अध्ययन गर्नुहुन्छ अनि कम्तीमा पनि अहिले कतिवटा किताब अध्ययन गरिसक्नुभयो कमल सर तपाईँले? हजुर, 250औँ पुस्तक उहाँले पढ्दै हुनुहुन्छ। त्यसकारण केही भन्नु पर्दैन र हामीले उहाँले लेख्नुभएको किताबको भित्रको कन्टेन्ट पनि हेर्न छाडिसक्यौँ, किनभने कमल अधिकारीले लेखेको भनेपछि हामी ब्लाइन्डली छाप्नलाई तयार हुन्छौँ। त्यसकारण उहाँ धेरै अध्ययनशील व्यक्ति हो अनि खोजकर्ता हो, असाध्यै रिसर्च गर्नुहुन्छ। धेरै पुस्तकहरू रिसर्च गरेपछि मात्रै उहाँले लेख्नुहुन्छ।
अनि अर्को कुरा उहाँको एउटा स्वभाव छ, एकदम नम्र व्यक्ति हुनुहुन्छ। अनि उहाँको नम्रता अहिले भर्खर पनि हामीले देख्यौँ। अनि प्रकाशकलाई केही पनि दुःख दिनुहुन्न उहाँले। यो काम चाहिँ प्रकाशकको हुनुपर्ने हो, तर प्रकाशकको दुःख बुझ्नुभएको कारणले गर्दाखेरि अनि विमोचनको समयमा सम्पूर्ण खर्च आफैले गर्नुहुन्छ अनि सबै कुराहरू आफै म्यानेज गर्नुहुन्छ। त्यसकारण अति नम्र हुनुहुन्छ। त्यो नम्रताको कारणले गर्दा उहाँले धेरै अरू लेखकहरू पनि जन्माउनु भएको छ। अघि हामीले पास्टर चौधरीजीले भन्नुभयो पनि हामीले सुन्यौँ। अनि अर्को एउटा विशेषता छ उहाँको, आफूले लेखेको विषयमा कसैले प्रश्न गर्यो भने त्यसको पुष्टि गर्ने क्षमता पनि छ, किनभने उहाँ एउटा बाइबल टिचर पनि हुनुहुन्छ। त्यसकारण त्यो क्षमता पनि भएको व्यक्ति हुनुहुन्छ। अनि लेखक मात्र नभएर एउटा बाइबल शिक्षक पनि हुनुहुन्छ। त्यसकारण अनि कमल अधिकारीजीलाई धेरै धेरै बधाई छ। हामीले यो 10औं पुस्तक हो सामदानले प्रकाशन गरेको। अनि आउने दिनहरूमा हामी अझै तपाईँको पुस्तकहरू प्रकाशन गर्न पाऊँ। अनि भर्खर हाम्रो पास्टर राम देवकोटा उहाँको पुस्तकहरू पनि हामी छाप्दैछौँ। अनि धेरै राम्रो राम्रो विषयमा आइरहेको छ। त्यसकारण कतिजना तपाईँहरू प्राय लेखक नै हुनुहुँदो रहेछ यहाँ। अनि तपाईँहरूलाई हाम्रो एउटा विशेष खुसीको कुरा चाहिँ लेख्नुहोस्, तर तपाईँहरूले लेख्नुभएको विषय ठिक हामीलाई मन पऱ्यो भने हामी त्यसमा लगानी गर्छौँ। अघि डिल्लाम दाईले लेख्नलाई धेरै गाह्रो, पढ्नलाई पनि गाह्रो भन्नुभयो, अनि छाप्नलाई गाह्रो चाहिँ भन्नु भएन। अनि छाप्नलाई पनि त्यतिकै गाह्रो छ, छापेको कुराहरू वितरण गरेर त्यसको रिटर्न ल्याउन पनि त्यतिकै गाह्रो छ होइन। तर पनि हामी गरिरहेका छौँ। विगत 30 वर्षदेखि सामदान प्रकाशनले नेपाली इसाईहरूको लागि प्रकाशन गर्ने, वितरण गर्ने कामहरू गरिरहेका छौँ। अनि हामी प्रायः जसो कमल सरलाई थाहा छ, अनि हाम्रो पत्रकार साथीहरूलाई पनि थाहा छ, हामी नेपाली लेखकहरूलाई प्रायोरिटी दिन्छौँ। अनि हाम्रो यहाँ कुमार सर पनि राम्रो लेख्नुहुन्छ, अनि कतिचोटि म उहाँलाई पनि भन्छु लेख्नुहोस् भनेर, अनि लेख्नुहुन्छ, अनि उहाँको पनि राम्रो छ लेखन। त्यसकारण हामी चाहिँ सामदान प्रकाशन चाहिँ नेपाली राइटरहरूलाई प्रायोरिटी दिन्छौँ पहिलो नम्बरमा। त्यसपछि हामीले धेरै अनुवादको किताबहरू पनि छापेका छौँ, तर पनि त्यो नेपाली लेखकहरूले लेखेको जुन फ्लेभर छ त्यो चाहिँ अनुवादबाट पाइँदैन। त्यसकारण अझै तपाईँहरू लेख्नुहोस्, हामी आगामी दिनमा पनि सहकार्य गर्न तयार छौँ। र कमल सरलाई फेरि पनि बधाई भन्न चाहन्छु र यो सहकार्यको लागि धेरै धन्यवाद दिन चाहन्छु र आउने दिनमा पनि हामी तपाईँसँग सहकार्य गर्न सकौँ। परमेश्वरले तपाईँको लेखनमा, तपाईँको मिनिस्ट्रीमा प्रशस्त आशिष दिनुभएको होस्। धेरै धन्यवाद। जय मसीह।
सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अबको बाँकीको समय चाहिँ म आदरणीय कमल सरलाई दिन चाहन्छु, उहाँले यो समय लिनुहुनेछ।
सर्वप्रथम म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। सायद आवाज सुनिन्छ होला होइन। अनि मेरो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका लेखकज्यूहरू, अभिभावकज्यूहरूलाई पनि धेरै धन्यवाद छ। हामी भले हाम्रो टिमको किताबको बारेमा मैले अलिकति चर्चा गर्छु नै, तर यहाँ हाम्रो टिममा रहेर हामी नेपाल अधिराज्यका 7वटै प्रदेशको प्रतिनिधित्व गर्ने 18 जना लेखक छौँ। त्यो मध्येमा काठमाडौँ भएका कतिपय लेखक चाहिँ हामी यहाँ उपस्थित छौँ। एकचोटि लेखकजीहरू उठिदिनुहोस् न यो किताबको लागि, यहाँ जो जसले कन्ट्रिब्युट गर्नुभएको छ एकचोटि उठिदिनुहोस् न जस्ट। सो काठमाडौँमा भएका हामी कतिपय लेखकहरू, जुन यो परिवर्तित जीवनहरू भन्ने जुन किताब छ, हामी काठमाडौँ भएकाहरूमध्ये 6 जना राइटरहरू चाहिँ यहाँ भेला भएका छौँ। अरू भ्याली बाहिरका छन्, एक दुईजना भ्यालीभित्र भए पनि उहाँहरू विविध कारणले गर्दा चाहिँ आउन सक्नु भएन। हस्, धन्यवाद छ। भले किताबको बारेमा त धेरै कुरो आइसकेको छ, तरै पनि म खास गरी मेरो किताबको बारेमा अलिकति केही न केही चाहिँ चर्चा गर्न चाहन्छु। अघि नै ल्याइसकेको छु, यो चाहिँ मेरो व्यक्तिगत 12औं किताब हो र यो खास गरेर वैज्ञानिकहरूको जीवनी होइन, तर खोजहरूको बारेमा, संसार भएका ती खोजहरूले कसरी संसारलाई यहाँसम्म आउनको लागि मद्दत पुर्याएको रहेछ भन्ने कुरो चाहिँ किताबमा छ। र यो भाग एक हो, भाग दुईको लागि मैले होमवर्क गर्न सुरु गरिसकेको छु र 2025 को डिसेम्बरसम्ममा निकाल्ने चाहिँ मेरो टार्गेट हो। र यो किताब लेख्दै जाँदाखेरि म ट्रेनिङको लागि विभिन्न जिल्लामा पुग्छु, अनि कहिलेकाहीँ के हुन्छ भने भले त्यहाँ सिकाउनको लागि गइएको हुन्छ, अनि कहिलेकाहीँ आरपी सर र म पनि सँगसँगै पनि पुग्छौँ विषयहरू सिकाउनको लागि, विशेष गरी पिएलटिटी अन्तर्गत। अनि सिकाउँदै जाँदाखेरि हामीलाई 3 घन्टा एक दिनमा सिकाउने जिम्मेवारी हुन्छ, अरू समय खाली हुन्छ। अनि के गर्ने त भन्दाखेरि अनि यही किताब लेख्ने जुन तालिका छ त्यसको लागि चाहिँ समर्पित गरिएको हुन्छ। यहाँ 13औं शताब्दीदेखि 21औं शताब्दीका 101वटा वैज्ञानिक खोजको बारेमा हो र यी 101वटा खोजको लागि 109 जना आविष्कारक चाहिँ यो किताबमा तपाईँले पाउनुहुन्छ। किन आरपी सरले यहाँनिर भनिसक्नु भएको छ, मैले चाहिँ यो किताब खास गरेर एउटा प्रकारको थेसिस जस्तै भनौँ न, क्रिस्चियनहरूले वैज्ञानिक खोजमा के कस्तो योगदान दिएको रहेछ र समग्रमा धार्मिक दृष्टिकोणबाट चाहिँ वैज्ञानिक खोजमा कुन चाहिँ धर्मावलम्बीको कतिको योगदान रहेछ भन्ने कुरो चाहिँ म जान्न चाहेँ आफैले। त्यो हेर्दा फेरि यहाँ 109 जना वैज्ञानिकहरू हामी पाउँछौँ, तीमध्येमा 66% चाहिँ क्रिस्चियनहरू रहेछन् र 13%को मैले कुनै पनि धर्म फेला पार्न सकिनँ, भने मतलब तिनीहरू कुन धर्मको थियो भनेर कुनै पनि स्रोतमा, एटलिस्ट मैले पढेको स्रोतमा मैले फेला पार्न सकिनँ। सो त्यसैले मैले त्यसलाई अज्ञात भनेको छु। यहुदीहरू 6% फेला पारे र नास्तिकहरू 5% फेला पारे। अज्ञवादी भनेको एउटा समूह छ जसलाई हामी एग्नोस्टिक भन्छौँ, जसले परमेश्वर हुनुहुन्छ या हुनुहुन्न हामीलाई थाहा छैन भनेर भन्छन् तिनीहरू। तिनीहरू नास्तिक र आस्तिकको बिचमा पर्छ। सो उनीहरूको पनि के योगदान छ 4%। यो देववादी भनेको खास गरेर हामी यसलाई अङ्ग्रेजीमा डिइस्ट भनेर भन्छौँ। तिनीहरूले ईश्वरको अस्तित्वलाई चाहिँ मान्छन्, तर संसारमा ईश्वरको हस्तक्षेप हुन्छ भन्ने कुरोलाई चाहिँ मान्दैनन्। सम्पूर्ण विश्व उहाँले सृष्टि गर्नुभयो, त्यसपछि जसरी घडी आफ्नै तरिकाले चल्छ त्यसरी नै यो प्रकृति आफ्नै तरिकाले चल्छ भन्ने खालको विचारधारा राख्नेलाई चाहिँ देववादी भनिन्छ। सो उनीहरूको 4% योगदान छ र बौद्ध मार्गीहरूको अथवा बुद्ध धर्म मान्नेहरूको 1% र 1% चाहिँ मुस्लिमहरूको चाहिँ योगदान रहेको छ। म सरस्वती तपाईँलाई यो किताबमा खास गरी कुन कुन खोज छ, विशेष गरेर मैले त्यो खोजको नाम लेखेको छु, त्यो आविष्कारको नाम के हो र त्यो कहिले पत्ता लगाइयो त्यो मिति छ र त्यो आविष्कार गर्ने व्यक्ति को हो, त्यसपछि त्यो व्यक्ति कुन देशको थियो, कुन धर्म मान्थ्यो, यी पाँचवटा कुरा चाहिँ विशेष रूपमा खोज गरिएको छ र उसको धर्मको बारेमा अलिकति चर्चा गरेको छु। सो यहाँनिर 1250मा पत्ता लगाइएको म्याग्निफाइङ ग्लासदेखि लिएर अहिले वर्तमान समयको युट्युब, विकिपिडियासम्मको कुराहरू मैले यहाँ इन्क्लुड गर्ने कोसिस गरेको छु। जस्तै छापाखाना 1440मा पत्ता लगाइयो। योहानेस गुटेनबर्गले, उनी जर्मनीका थिए र उनी क्रिस्चियन थिए। सो शरीरको चिरफारको बारेमा स्टडी गर्दै जाँदा मलाई के रोचक लाग्यो भने त्यो समय र त्योभन्दा अगाडि के विश्वास गरिँदो रहेछ भने मान्छेलाई चिर्नु हुँदैन भन्ने मान्यता राख्दो रहेछ क्या। सो चिर्नु हुँदैन। अनि मान्छेको बारेमा जति पनि ज्ञान थियो, जसलाई हामी एनाटोमी भनेर भन्छौँ, जति पनि ज्ञान थियो त्यो सबै कुरो चाहिँ अरू किरा पठाङ र अरू जनावरलाई अध्ययन गरेर त्यसको आधारमा चाहिँ निष्कर्ष निकालिँदो रहेछ क्या। अनि एकदमै गलत निष्कर्ष निकालिएको रहेछ। तर एकजना मान्छे देखा परे जसको नाम हो अन्द्रियास। 1543मा उनले मान्छेलाई चिरफार गरेर देखाइदिए र मानिसको शरीरको बारेमा धेरै कुरो चाहिँ गलत बुझिएको रहेछ भन्ने कुरो थाहा पायो। अहिले शल्यक्रिया एकदमै स्थापित अवधारणा भएको छ र हामी विशेष गरेर शरीरभित्रको रोगहरू पत्ता लगाउनको लागि धेरै मद्दत पुगेको छ। जलचक्रको बारेमा पढिरहँदा फेरि त्योभन्दा अगाडि पानी कसरी पर्थ्यो भन्ने कुरो मान्छेलाई थाहा थिएन। अहिले पनि कतिपय ठाउँमा ईश्वरले नै पानी पार्छ भन्ने मान्यता छ, तर 500 वर्ष अगाडिदेखि जस्तै वैज्ञानिकले जलचक्रको बारेमा पत्ता लगाइसकेपछि अहिले हामीलाई यी कुरो सामान्य भएको छ। सो ग्रेगरी पात्रो 1582बाट सुरु गरिएको थियो, अहिले हामी 2024 एडीमा छौँ। सो यो पात्रो यी ग्रेगोरी 13औँ भन्ने व्यक्तिले चाहिँ सुरुवात गरेका थिए। टेलिस्कोप ग्यालिलियोले सुरु गर्यो, त्यसपछि गएर भले यो आधुनिक क्यालकुलेटर हामी जुन युज गर्छौँ यसलाई एकजना क्रिस्चियन विद्वान जसको नाम हो ब्लेज पास्कल, उनले चाहिँ सुरु गरेका थिए। अफकोर्स गुरुत्वाकर्षणको बारेमा हामीलाई थाहा छ, यो 1666मा सर आइजक न्युटनले पत्ता लगाए। उनी इङ्ल्यान्डका थिए र क्रिस्चियन। र न्युटनको बारेमा स्टडी गरिरहँदा सेकुलर इतिहासमा यो कुरो प्राय लेखिँदैन। वास्तवमा न्युटन जति वैज्ञानिक थिए त्योभन्दा बेसी ईश्वर शास्त्री थिए भन्दा फरक नपर्ला सायद, किनभने बाइबलको बारेमा अर्थात् ईश्वर शास्त्रको बारेमा उनले 13 लाख शब्द चाहिँ लेखेको चाहिँ सबै त्यो भनौँ न गणना गरिएको छ। सो ईश्वर शास्त्रको बारेमा न्युटनले धेरै स्टडी गरेका थिए, तर सेकुलर हिस्ट्रीमा यी कुराहरू प्राय आउँदैन। तर न्युटन महान वैज्ञानिक अतिरिक्त महान ईश्वर शास्त्री पनि थिए। खास गरी उनले जेनरल रेभुलेसन, जसलाई हामी सामान्य प्रकाश भनेर भन्छौँ, त्यो विषयमा बेसी अध्ययन गरेका थिए। त्यसै गरेर सेल्सियस एकाइ भनेको चाहिँ अहिले अब यहाँको तापक्रम कति छ भनेर हामी मापन गर्छौँ सजिलैसँग, हाम्रो मोबाइलमा हुन्छ, अहिले त घडीमा हुन्छ, सामान्य भइसकेको छ। अनि एन्ड्रो सेल्सियसले यो कुरो चाहिँ पत्ता लगाएको रहेछ र अहिले हामीलाई विभिन्न ठाउँ हामी यात्रा गऱ्यौँ भने अगावै त्यहाँको हावापानी हामी जान्न सक्छौँ। अफकोर्स बिजुली आविष्कार गर्ने व्यक्ति चाहिँ बेन्जामिन फ्रेङ्कलिन थिए। अक्सिजनलाई 1774मा पत्ता लगाएको रहेछ जोसेफ प्रिस्लीद्वारा, यिनी क्रिस्चियनै थिए। अनि यहाँ चर्चा गर्नुपर्ने कुरो चाहिँ बिफरको खोप पनि एडवर्ड जेनर। वास्तवमा 1796 भन्दा अगाडि खोपको आइडिया संसारमा रहेनछ भनौँ न, मान्छेलाई खोपको बारेमा केही पनि ज्ञान रहेनछ। सो मान्छेको एभरेज आयु भनेको झन्डै 40 वर्ष हुँदो रहेछ क्या त्यो बेलातिर, 200 वर्ष अगाडि। तर जब हामीले खोपको बारेमा थाहा पायौँ, अब शरीरमा कृत्रिम रूपमा चाहिँ रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता चाहिँ खोपबाट चाहिँ दिइने भयो। त्यही भएर अहिले बच्चा गर्भमा आउने बित्तिकै हर किसिमको खोपहरू दिइन्छ, जन्मने बित्तिकै पनि विभिन्न किसिमका खोपहरू दिइन्छ। कोरोना भाइरसको हामीले ठुलो महामारी झेल्यौँ, यदि खोप पत्ता नलागेको भए अहिलेसम्ममा अझै कति करोड प्लस चाहिँ मृत्युको रेखामा चाहिँ गइरहन्थ्यो होला। सो खोपको आविष्कारको कारणले गर्दा एकातिर मानव जातिको आयु पनि बढेको छ, अर्कोतिर अकालमै मर्नुपर्ने मान्छेहरू पनि मर्नु परेको छैन। अनि एडवर्ड जेनरको जुन आविष्कार थियो त्यो बेलामा यो क्रान्तिकारी थियो कि एकदमै जिनियस आइडिया थियो। र उनले विशेष गरेर त्यो आविष्कार गरिसकेपछि परमेश्वरले मलाई यसको लागि चलाउनु भएको थियो भने चाहिँ उल्लेख गरेको हामी पाउँछौँ। त्यस गरी ब्याट्री लगायत यी विविध आविष्कारहरू। सो यहाँनिर 13औँदेखि 21औँ शताब्दीसम्मका आविष्कारहरू चाहिँ मैले इन्क्लुड गरेको छु। युट्युबसम्म चाहिँ अरू आविष्कारहरू अर्को खोज मलाई युट्युब जस्ट 2005मा मात्र आएको थियो, तर अहिले धमाका मचाएको छ, टप 10मा पर्छ यो। र यसलाई 3जनाले आविष्कार गरेका रहेछन्, तीमध्येमा एकजना क्रिस्चियन रहेछ, एकजना अनिश्चित रहेछ, एकजना चाहिँ मुस्लिम रहेछ। यति भनिसकेपछि अब यी आविष्कारकहरूले आफ्नो धर्म, आफ्नो आस्था, परमेश्वर र आफ्नो खोजको बारेमा के के भनेको थियो एकदमै छोटकरीमा म ल्याउन चाहन्छु। जस्तै जोहानिस गुटेनबर्ग, जसले छापाखानाको आविष्कार गरे, यिनले यसरी भनेका छन्, असीमित खोलाहरू बहने छापाखानाद्वारा परमेश्वरले आफ्नो वचन फैलाउनु हुनेछ। सो उनलाई के लाग्यो भने छापाखानालाई परमेश्वरले आफ्नो राज्य विस्तारको निम्ति प्रयोग गर्नुहुँदो रहेछ, जुन कुरो अहिले हामीले गरिरहेका छौँ। जस्तै हामीले किताब छाप्छौँ, यो किताबद्वारा परमेश्वरले आफ्नै तरिकाले काम गर्नुहुन्छ भन्न खोजिएको। सो निकोलस कोपर्निकस, उनी सूर्य केन्द्रित सिद्धान्तका आविष्कारक थिए। त्योभन्दा अगाडि के मानिन्थ्यो भने उनीभन्दा अगाडि पृथ्वी चाहिँ केन्द्रमा छ, सूर्य लगायत अरू ग्रह उपग्रहहरूले चाहिँ पृथ्वीलाई घुम्छ भन्ने मान्यता राख्थ्यो, जुन अरस्तु टोलेमीले झन्डै उनको समयभन्दा 1700-1800 वर्ष अगाडि सिकाएका थिए। तर कोपर्निकसले नयाँ अवधारणा ल्याए, नयाँ मात्र नभएर ठिक विपरीत अवधारणा लिएर आए। सूर्य केन्द्रमा छ, पृथ्वी लगायत अरू ग्रह उपग्रहहरूले सूर्यको परिक्रमा गर्छ भन्ने अवधारणा ल्याए। सो इतिहासमा उनलाई निकै महान वैज्ञानिक मानिन्छ। सो उनी भन्छन्, सर्वोच्च रूपमा असल र व्यवस्थित सृष्टिकर्ताले यस विश्वलाई हाम्रा लागि अर्थात् मानव जातिको लागि चाहिँ बनाउनु भयो। अफकोर्स ग्यालिलियो ग्यालिली र चर्चको विषयमा एउटा ठुलो विवाद नै छ, त्यतातिर अहिले नजाउँ। तर टेलिस्कोप आविष्कार गरेका ग्यालिलियोको भनाइ के छ भने प्रकृतिका नियमहरू परमेश्वरको हातद्वारा गणितको भाषामा लेखिएको छ। जस्तै विलियम हार्वे संसारमा विशेष गरेर हाम्रो शरीरमा भएको रगत सञ्चार पत्ता लगाउने वैज्ञानिक हुन्। बढी हामी रगतको सञ्चारको बारेमा हामी सर्वोच्च र सर्वशक्तिमान सृष्टिकर्ता परमेश्वरलाई मान्छौँ, जो सबै प्राणीको सृजनामा उपस्थित हुनुहुन्छ। ब्लेज पास्कल भले उनी क्यालकुलेटरको आविष्कारक त थिए, तर विशेष गरेर विविध शिक्षाका लागि उनी जिनियस थिए। थोरै समय उनी यो धरतीमा बाँचे, तर उल्लेखनीय खोज गरे। यसै गरी हावाको पनि चाप हुँदो रहेछ, हावाले हामीलाई धकेलिरहेको हुँदो रहेछ भन्ने कुरो पछि मात्र हामीले थाहा पायौँ। गणित त्यो भाषा हो जसमा परमेश्वरले विश्वको बारेमा लेख्नु भएको छ भनेर उनी भन्छन्। रोबर्ट बोयल, जसले बोयलको नियम आविष्कार गरे, परमेश्वर विश्वको आरम्भकर्ता र चालको नियमका स्वतन्त्र संस्थापक हुनुहुन्छ। अफकोर्स न्युटनको बारेमा अघि मैले तपाईँलाई चर्चा गरेँ, उनी बाइबलमाथि दृढ विश्वास गर्ने व्यक्ति थिए। एन्डर सेल्सियस हामी विश्वको बारेमा जति धेरै सिक्छौँ त्यति नै धेरै हामीले साँचो रूपमा कति थोरै जानेका रहेछौँ भनी महसुस गर्छौँ भनेर उनी भन्छन्। बेन्जामिन फ्र्याङ्कलिन, जो बिजुलीका आविष्कारक भनेर उनलाई आदर गरिन्छ, म एक परमेश्वर विश्वका सृष्टिकर्तामाथि विश्वास गर्दछु। आफ्नो पूर्व प्रबन्धद्वारा उहाँले यसको नियमन गर्नुहुन्छ, उहाँको आराधना गरिनुपर्छ भन्ने उनको बुझाइरहेको छ। एडवर्ड जेनर, जसले खोपको आविष्कार गरेका थिए, सो उनी यसरी भन्छन्, म ख्रिस्टको अनुयायी हुँ, म परमेश्वरको हातमा भएको एउटा सामग्री हुँ। गरिब र बिरामीहरूको मद्दत गर्न मेरा वरदानहरूसँगै परमेश्वरलाई पछ्याउँदा मेरा सङ्गी सृष्टिहरूलाई परमेश्वरले भलाइको काम गर्न उहाँले मलाई साधनको रूपमा प्रयोग गर्नुहुनेछ भन्ने उनको अवधारणा रहेको थियो। खोपलाई अहिले हामी सामान्य मान्छौँ, तर उनको समय यो एकदमै भनौँ उल्लेखनीय आविष्कार थियो। कोष ब्याट्रीको आविष्कार गरेका, ब्याट्री बिना अहिले हाम्रो प्राय कुनै पनि टेक्नोलोजी अगाडि बढ्न हमी हमी पर्छ। सो अलेक्सान्ड्रो भोल्टा, उनलाई एकपटक उनको क्रिस्चियन आस्थामाथि क्वेसन गरिएको थियो, यो मान्छे क्रिस्चियन होइन क्या भनेर प्रश्न गरिएको थियो। अनि त्यसकै प्रसङ्गमा उनले दिएको यो जवाफ हो। खासमा प्रेरित धर्ममा मेरो आबद्धता छ जसमा म जन्मेर हुर्केँ, यसका बारेमा मैले सधैँ बाह्य र आन्तरिक रूपमा स्वीकार गरेको छु। माइकल फराडे, जसले जेनेरेटरको आविष्कार गरेका थिए, हामीले पढ्नुपर्ने प्रकृतिको पुस्तक परमेश्वरको औँलाद्वारा लेखिएको छ। जो जेम्स यङ सिम्पसन, विशेष गरेर त्योभन्दा अगाडि शल्यक्रिया गर्दाखेरि मान्छेलाई अफकोर्स इथरको त प्रयोग गरिन्थ्यो, तर त्योभन्दा अगाडि मान्छेलाई शल्यक्रिया गर्दाखेरि चार पाँचजनाले समातेर चिरफार गर्नुपर्ने हुन्थ्यो। त्यो ऐया आत्तु चाहिँ सुन्न लायक हुँदैन थियो, भनौँ न दर्दनाक हुन्थ्यो। सो उनले क्लोरोफर्मलाई चाहिँ मान्छेलाई लट्ठ्याउनको लागि प्रयोग गर्न सकिँदो रहेछ भन्ने कुरो पत्ता लगाए। त्यो अर्थमा पनि यी वैज्ञानिकलाई धेरै आदर गरिन्छ। अनि एकपटक एउटा विश्वविद्यालयमा पढाइरहँदाखेरि उनलाई प्रश्न गरिएको थियो, तपाईँले जीवनमा सबैभन्दा ठुलो आविष्कार के गर्नुभयो भनेर प्रश्न गर्दाखेरि उनको जवाफ हो यो चाहिँ, म पापी हुँ र येशू ख्रीष्ट मेरा मुक्तिदाता हुनुहुन्छ भनी जब मैले पत्ता लगाएँ, त्यो नै मेरा जीवनको सबैभन्दा महत्त्वपूर्ण खोज थियो। धेरैले के आशा गरेका थिए भने उनले क्लोरोफार्म भन्छन् कि भन्ने आशा गरेका थिए, तर उनले यो भने। अफकोर्स लुई पास्चर यस्ता जिनियस व्यक्ति थिए जसले कीटाणुको अवधारणा, अर्थात् कीटाणु हुन्छ, ससाना कीटाणुले हामीलाई रोग सार्न सक्छ भन्ने कुरो उनले पत्ता लगाइसकेपछि एउटा ठुलो खोज नै सुरु भयो, अध्ययनै सुरु भयो, साइन्सको एउटा पाटो नै सुरु भएको छ। सो उनी यसरी भन्छन्, जति धेरै म प्रकृतिको अध्ययन गर्छु त्यति नै धेरै म परमेश्वरको कामदेखि छक्क पर्छु। अफकोर्स फ्लोरेन्स नाइटिङ्गेल, जसलाई हामी नर्सिङका आविष्कारक भनेर चिन्छौँ, सो उनी पनि येशूका भक्त थिइन्। हेनरी ड्युनान, जसले रेड क्रसलाई स्थापना गरे, उनी भन्छन् पहिलो शताब्दीमा जस्तै म ख्रिस्टको एक चेला हुँ र त्योभन्दा बढी केही पनि होइन। जेम्स क्लर्क म्याक्सवेल, विद्युत चुम्बकीय विकिरणका आविष्कारक। सो उनको अवधारणाभन्दा अगाडि चुम्बक, विद्युत भन्ने कुराहरू फरक फरक हुन् भनेर मान्ने गरिन्थ्यो, तर उनले एउटा यस्तो खोल ल्याए, यिनीहरूलाई पर्यायवाचीको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ, एकअर्काको सट्टामा प्रयोग गर्न सकिन्छ भन्ने आइडिया ल्याए। सो उनी परमेश्वरमाथि गहन रूपमा विश्वास गर्ने वैज्ञानिक थिए। सर्वशक्तिमान परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र उसलाई जीवित आत्मा बनाउनुभयो ताकि उसले तपाईँको खोजी गर्न सकोस् र तपाईँका प्राणीहरूमाथि प्रभुत्व गर्न सकोस्। हामीलाई तपाईँका हातका कामहरू अध्ययन गर्न सिकाउनुहोस् ताकि हामी पृथ्वीलाई हाम्रो अधीनमा राख्न सकौँ। मलाई सदुपयोग गर्नुहोस् र तपाईँका सेवाको कारणलाई बलियो बनाउनुहोस्। ग्रेगर मेन्डल, बुबाआमाका गुणहरू कसरी छोराछोरीमा सर्छन् भन्ने आनुवंशिकी विज्ञानका पिता। जोसेफ लिस्टर, जसले एन्टिसेप्टिक शल्यक्रियालाई जन्माएका थिए। अलेक्जेन्डर ग्राम बेल, जसले टेलिफोनको आविष्कार गरेका थिए, उनी भन्छन् परमेश्वरले आश्चर्यद्वारा हाम्रा मार्गहरू फैलाउनु भएको छ र निश्चय नै आफ्ना आँखा बन्द गरेर हामीले जीवनलाई अगाडि बढाउनु हुँदैन। थोमस एल्भा एडिसन, उनले 1000भन्दा बढी खोज पिटिसन गरे, तर विशेष गरी उनी चिमको लागि प्रख्यात छन्। फोनोग्राफ भनेको चाहिँ जसलाई हामी रेकर्डिङ मेसिन भनेर भन्छौँ, हामी रेकर्ड गर्छौँ फेरि सुन्छौँ। सो उनी भले उनी क्रिस्चियन चाहिँ थिएनन्, तर परमेश्वरमाथि उनको विश्वास थियो। सर्वोच्च चेतना अस्तित्वमा छ भन्ने कुरामा म आशंका गर्दिनँ। गुग्लिल्मो मार्कोनी, जो रेडियोका आविष्कारक थिए, उनी क्रिस्चियन थिए। जोसेफ जोन थम्सन, जसले इलेक्ट्रोनका आविष्कार गरेका थिए। म्याक्स प्लाङ्क, अर्का एकदमै विख्यात वैज्ञानिक हुन्, विशेष गरी क्वान्टम सिद्धान्तको उनले आविष्कार गरेका थिए। उनको भनाइ निकै प्रासङ्गिक छ। धर्म र विज्ञान दुवैका लागि परमेश्वरमाथिको विश्वासको आवश्यकता पर्छ। विश्वासीहरूका लागि परमेश्वर आदिमा हुनुहुन्छ भने भौतिक शास्त्रीहरूका लागि उहाँ सबै विचारको अन्त्यमा हुनुहुन्छ भनेर उनी भन्छ। अफकोर्स अल्बर्ट आइन्स्टाइन उनी धर्मले यहुदी थिए, तर परमेश्वरको अस्तित्वमाथि उनी विश्वास गर्थे र येशूको जीवनदेखि निकै प्रभावित थिए। मलाई लाग्छ संसारमा सबैभन्दा ठुलो सूत्र कुन हो र प्रभावशाली सूत्र कुन हो भन्ने भने यही नै हुनुपर्छ, E equals to MC square। अर्थात् वास्तवमा पदार्थ र शक्ति भनेको एउटै कुरोको दुईवटा स्वरूप रहेछ भन्ने आइडिया चाहिँ उनले जन्माए। यसकै आधारमा ठुल्ठुला बोमहरू चाहिँ बन्छन्। अनि अलेक्जेन्डर फ्लेमिङ जसले पेन्सिलिनका आविष्कार गरेका थिए, सो परमेश्वरबाट उनी चलाएका थिए भन्ने उनको विश्वास थियो। एमआरआई मेसिनका आविष्कारक रेमोन्ड डामाडिल, अरू थुप्रै वैज्ञानिकहरूले के के भनेर ल्याउन त सकिन्छ होला, तर मैले यहाँनिर केही छनौट गरेँ। त्यो चाहिँ मेरो किताबको बारेमा भयो र यो चाहिँ हाम्रो टिमको बारेमा। सरस्वती, म तपाईँलाई धेरै कुरो ल्याइसकेको छ। हामी 18 जनाद्वारा लेखेका हौँ यो चाहिँ। र यो चाहिँ 90 जना क्रिस्चियनहरूको रोचक तथा प्रेरणादायी जीवन गवाही। अनि ती 90 जना क्रिस्चियन चाहिँ कस्तो छ भने हिन्दू धर्मका ठुल्ठुला मान्छेहरू कसरी क्रिस्चियन भए, यहुदी धर्मका कसरी क्रिस्चियन भए, मुस्लिम धर्मका, सिख धर्मका, बुद्ध धर्मका, हामी विविध धर्मका मान्छेहरू विभिन्न दृष्टिकोणबाट जो अलिकति उच्च तहमा थिए, एक भाषामा भन्दाखेरि उनीहरू सेलिब्रेटी थिए, प्रख्यात थिए, प्रसिद्ध थिए, तर कसरी उनीहरू क्रिस्चियन भए भन्ने विषयमा लेखिएको किताब हो। र सातवटै प्रदेशका लेखकहरूको यहाँ प्रतिनिधित्व भएको छ। धेरैजसो बागमती, शिक्षाको दृष्टिकोणबाट बागमती अगाडि नै छ, तरै पनि हामीसँग कर्णालीबाट पनि एकजना हुनुहुन्छ, सुदूरपश्चिमबाट पनि हुनुहुन्छ, मधेस प्रदेशबाट पनि हुनुहुन्छ, कोशीबाट पनि हुनुहुन्छ, अफकोर्स गण्डकीबाट पनि। तर धेरै लेखकहरू चाहिँ बागमतीका छन्, तर कम्तीमा एकजना भने हरेक प्रदेशबाट प्रतिनिधित्व भएको छ। र अर्को कुरो चाहिँ विविध सम्प्रदायका छौँ हामी यहाँनिर। इनफ्याक्ट म को को कुन कुन सम्प्रदायका छौँ भनेर पनि ज्ञान पनि छैन हामीलाई, तर हाम्रो आधारभूत कुरो चाहिँ मिल्छ। हामी सबै प्रेरित विश्वासका छौँ र विभिन्न सम्प्रदायमा रहेर हामीले आफ्नो तरिकाले चाहिँ सेवा गरिरहेका छौँ। र पेसाको दृष्टिकोणबाट हेर्नु विविध पेसाका छौँ। कोही टिचर छौँ, कोही लेखक होला, कोही पास्टर होला, कोही सामान्य विश्वासी पनि हुनसक्छ, तरै पनि विविध पेसाका राइटरहरू मिलेर चाहिँ यो किताब चाहिँ हामीले लेखेका छौँ। र यो दुईटा किताबको बारेमा यति नै हो। अब चाहिँ हामी यहाँ जो जति उपस्थित भएका छौँ हामी विमोचनतर्फ जान्छौँ। विमोचनको लागि म आरपी सरलाई अगाडि आउनको लागि अनुरोध गर्छु।
होइन, राइटर होइन, तर रिडर चाहिँ अवश्य हुँ है। लेखक मात्रै हुनुहुँदो रहेछ यहाँ, होइन, रिडर पनि हुनु पऱ्यो नि त। त्यसैले म चाहिँ रिडर हो है। अनि हाम्रो रमेश खत्रीज्यूले, स्वर्गीय रमेश खत्रीज्यूले भन्नुभएको एउटा सेन्टेन्स मलाई याद छ अहिले पनि, लिडर is a reader अरे है, लिडर is a reader. त्यसैले म चाहिँ रिडर हुँ पहिलो नम्बरमा, दोस्रो नम्बरमा मात्रै म लिडर हो। अनि मैले पढ्नको लागि मलाई लेखक पनि चाहिन्छ। अनि यहाँ लेखकहरूसँग भेट गर्न पाउँदाखेरि मलाई असाध्यै राम्रो पनि लाग्छ। हाम्रो यहाँ म केशव भाइ भन्छु उहाँलाई, प्रायः म भाइ नै भनेर सम्बोधन गर्छु। उहाँको वरदान पुस्तक पसलमा म प्राय गरेर गइराखेको हुन्छु। अनि उहाँलाई थाहा छ, उहाँको पसलमा किताब किन्नेहरू मध्येको एउटा व्यक्ति चाहिँ म पनि हो। म बुक लभर हो, पुस्तकहरूलाई साह्रै माया गर्छु। माया मात्रै गर्ने होइन, पढ्ने पनि गर्छु है। अनि हाम्रो यहाँ समय कुमार रम्तेल हुनुहुन्छ, उहाँको पनि पुस्तकहरू। अनि हाम्रो यहाँ देवकोटा सरको पनि, उहाँ त एक हिसाबले भन्दाखेरि मेरो विद्यार्थी पनि हुनुहुन्छ है। मलाई एकदम खुसी लाग्छ अनि गर्व पनि लाग्छ है।
गर्व पनि लाग्छ। अनि आफूले पढाएको, आफूले सिकाएको भाइहरू प्रभुमा अझै बढेको, यसरी लेखेको, उनीहरूले लेखेको किताब आफूले पनि पढ्न पाउँदा त्यहाँ जस्तो गर्वको कुरा अर्को केही पनि नहुँदो रहेछ क्या। अनि यहाँहरू सबैजनालाई, अनि हाम्रो कमल अधिकारीज्यूले अघि मलाई झन्डै झन्डै चिन्नु भएन है, जुङ्गा राखेको कारणले, तर उहाँको म असाध्यै ठुलो फ्यान हो होइन। उहाँलाई थाहा छ छैन मलाई थाहा छैन, तर हामी फेसबुकमा साथी छौँ। अनि उहाँले पोस्ट गरेका कुराहरू म प्राय हेरिरहन्छु, उहाँलाई फलो गरिरहेको हुन्छु होइन। उहाँको कतिवटा कुराहरू त्यो मलाई काम लाग्ने कुराहरू, म एउटा टिचर पनि भएको कारणले मलाई काम लाग्ने कुराहरू सेभ पनि गरिरहेको हुन्छु है। म अति गर्वान्वित छु यहाँहरूसँग भेटघाट गर्न पाउँदाखेरि। अल अफ the sudden हाम्रो यहाँ राम सरले मलाई फोन गर्नुभएको थियो, हाम्रो भेट अलिक पातलो भयो सर, भेटौँ न भनेर भन्नुभयो। त कहाँ भेटौँ त भन्दाखेरि यहाँनिर भेटौँ भनेर उहाँले भन्नुभयो। ल ठिकै छ, म शनिबार उता चर्च गरेर आउँदाखेरि म निस्किन्छु नि त, आउँछु नि त भनेर म आएको। खास म अल अफ the sudden नै आएको भन्ने जस्तै हो है। तर म सही ठाउँमा आइपुगेँ, असल ठाउँमा आइपुगेँ, मेरा असल मित्रहरूलाई भेट्न पाएँ। अनि यो चाहिँ मेरो लागि गर्वको कुरा हो है। अनि यहाँहरू सबैजनालाई र विशेष गरेर लेखकहरू जो हुनुहुन्छ यहाँ है, अघि उभिनु भएको, म त नाम त चिन्दिनँ, म जान्दिनँ, थाहा छैन, तर पनि तपाईँहरूको किताब विमोचनमा यहाँ उपस्थित भएर सहभागी भएर होइन, किताबलाई दुवै हातमा लिएर है फोटो खिच्न पाएँ, त्यो मेरो लागि गौरवको कुरा हो। अनि त्यो गौरवको कुरा मात्रै नभएर तपाईँहरूको यो बुकको यो प्रार्थनामा सहभागी हुने मौका पनि भयो र अनि तपाईँहरूलाई चिन्ने मौका पनि भयो, तपाईँहरूले पनि मलाई चिन्ने मौका भयो। यहाँहरू सबैजनालाई विशेष गरेर कमलजीलाई अनि हाम्रो राम सरलाई र अरू यहाँ जति पनि उपस्थित हुनुभएको लेखकहरू हुनुहुन्छ, यो किताबमा लगानी गर्नेहरू जो जति हुनुहुन्छ होइन, लेखनमा लगानी गर्ने, अनि कहिलेकाहीँ सम्पादनमा, रुपियाँ पैसाहरूमा जे जति आवश्यक कुराहरू थिए ती कुराहरूमा लगानी गर्ने व्यक्तिहरू जो जति हुनुहुन्छ, तपाईँहरू सबैजनालाई बधाई यस हिसाबले दिन्छु कि तपाईँहरू सबैजनाको सहभागिताले परमेश्वरको महिमा भएको छ र तपाईँहरूले स्वर्गमा ठुलो इनाम प्राप्त गर्नुहुनेछ। त्यसै कारण बधाई भन्न चाहन्छु, सबैजनालाई बधाई भन्न चाहन्छु, विशेष गरेर लेखकहरू जति हुनुहुन्छ सबैजनालाई, र परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। हामी सबैजनालाई ताली बजाउँ होला हौ, परमेश्वरलाई ताली बजाउनु चाहिँ राम्रो होला, प्रभुको महिमा हुन्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। यो कार्यक्रममा परमेश्वरको उपस्थिति हामीलाई दिनुभएको लागि प्रभुलाई धन्यवाद दिउँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि यहाँ जति पनि लेखकजीहरूले पुस्तकहरू लेखेर प्रभु आफ्नो समय, रुपियाँ पैसा, आफ्नो इन्टेलेक्चुअल कुराहरूलाई लगानी गर्नुभएको छ तपाईँको राज्यको निम्ति। प्रभु, हामीले यी पुस्तकहरूबाट पढ्ने, अध्ययन गर्ने मौका पाएका छौँ, तपाईँलाई धन्यवाद भन्दछौँ। यो देशमा भएका नेपाली भाषीहरू अनि देशदेखि बाहिर भएका जति पनि नेपाली भाषीहरू छन् प्रभु, तपाईँको वचनलाई ग्रहण गरेका मानिसहरू, तपाईँलाई ग्रहण गरेका मानिसहरू अनि प्रभुलाई ग्रहण नगरेका मानिसहरू पनि, जसले यी पुस्तकहरू जसको हातमा पर्छ, जसले यी पुस्तकहरू अध्ययन गर्दछन्, हेर्दछन्, प्रभु सुन्दछन्, अनि उहाँहरूले अझै धेरै अर्थपूर्ण जीवन प्राप्त गर्न सकुन्। उनीहरूले प्रभु तपाईँ परमेश्वरलाई अझै नजिकबाट चिन्न सकुन्। प्रभु तपाईँ परमेश्वरको नाउँको महिमा हुन सकेको होस्। प्रभु, यो किताब जहाँ जहाँ जसको हातमा पर्छ, जसको लाइब्रेरीमा पर्छ, यो किताब पढ्ने सबै मानिसहरूले प्रभु आशिष पाउन सकुन्, उनीहरू आशिषित हुन सकुन् र आफू आशिषित भएर अरूहरूलाई पनि यो पुस्तक अध्ययनद्वारा, पढाइद्वारा, अरू उनीहरूद्वारा अरूहरूले पनि आशिष प्राप्त गर्न सकुन्। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। यो हामी सबै मानिसहरूको निम्ति, सबै रिडरहरूको निम्ति यो एउटा आशिषको स्रोत बन्दछ। तपाईँलाई धन्यवाद भन्छौँ सबै कुराको लागि। बाँकी समय तपाईँ प्रभुको हातमा राख्दछौँ। सबै लेखकहरूलाई अझै धेरै अगाडि बढ्ने प्रेरणा तपाईँले दिनुभएको होस्, आशिष दिनुभएको होस्। अपकमिङ डेजहरूमा प्रभु अझै धेरै उत्साह मिलेको होस्। प्रभु नयाँ ऊर्जाहरू तपाईँ परमेश्वरले हालिदिनु भएको होस्। धन्यवाद चढाउँदछौँ। सबै धन्यवाद, महिमा, प्रशंसा, आदर, इज्जत चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।